2082 सालमा साढे सातीको दुष्प्रभावमा पर्दैछन् यी 5 राशि। सङ्घर्ष अधिकतम गर्नुपर्छ, गरे जस्तो उन्नति र प्रगति प्राप्तिका लागि अधिकतम कठिनताको सामना गर्नुपर्छ। स्वास्थ्य, शिक्षा, रोजगार, व्यापार, व्यवसाय, देश विदेश, पारिवारिक सम्बन्ध, राजनीति र सामाजिक क्षेत्रहरूमा यिनीहरूका लागि खास नकारात्मक प्रभाव बन्दैछ, जस अन्तर्गत छन् यी 5 राशि। कुम्भ राशिका लागि वर्षभरि अन्त्य साढे सातीको दुष्प्रभाव देखिन्छ भने मीन राशिका लागि वर्षभरि मध्य साढे सातीको दुष्प्रभाव देखिन्छ। तेस्रो राशि हो मेष राशि। मेष राशिका लागि वर्षभरि आद्य साढे साती देखिन्छ भने अढैया सनिको दुष्प्रभावमा पर्दैछन् यी दुई राशि, जो सिंह राशि र धनु राशि हुन्, जसले यस वर्षमा अधिकतम कठिनाई, विविध प्रकारका उतार चढावको सामना गर्नुपर्ने देखिन्छ।